नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी सिक्नेछौँ कि जुन हामी टेक्स्ट लोगो हुन्छ नि, प्रोफेसनल तरिकाको टेक्स्ट लोगो हामी कुनै पनि अर्गनाइजेसन वा तपाईको युट्युब च्यानल छ त्यसको लागि बनाउन खोज्दै हुनुहुन्छ या कुनै पनि संस्था छ त्यसको लागि बनाउन खोज्दै हुनुहुन्छ भने त्यस्तो टेक्स्ट लोगो कसरी बनाउने त माइक्रोसफ्ट युज गरेर। सो आज हामी त्यही कुरा सिकाउँदैछौँ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँ हाम्रो पेजलाई फलो गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। अब हामी भिडियो स्टार्ट गर्छौँ। फर्स्ट अफ अल हामी के गर्छौँ, यहाँ हामी लेआउटमा जान्छौँ। लेआउटमा गएर हामी पेज मिलाउने काम गर्छौँ। पेज मिलाउनको लागि हामी के गर्छौँ, सर्वप्रथम साइजमा जान्छौँ। साइजमा गएर हामी यहाँबाट मोर पेपर साइज लिन्छौँ। यहाँबाट हामी के गर्छौँ, 8x8 को कुनै यो यस्तो खालको सामानहरू बनाउँदाखेरि या लोगोहरू बनाउँदाखेरि हामी के गर्नुपर्छ, स्क्वायर टाइपमा हामीले बक्स के भन्छ पेपर लिनुपर्ने हुन्छ। सो त्यसको लागि हामी 8x8 को हामी पेपर लिन्छौँ। 8x8 को इन्टर थिच्दिने, हाम्रो 8x8 को पेपर आइसक्यो। Then अब हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर हामी सेपमा जान्छौँ। सेपमा गएर एउटा हामी यहाँ डबल सर्कल भन्ने एउटा अप्सन होला, यहाँ छ, यो हामी लिन्छौँ। यहाँनिर सिफ्ट थिचेर यहाँ हामी ड्र गर्छौँ। ओके, then shift थिचेर ड्र गरिसकेपछि अब हामी के गर्छौँ, यसलाई सेप फर्मेटमा गएर टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। Then त्यसपछि हामी यहाँ अलाइनमेन्टमा गएर सेन्टर गर्छौँ। यहाँ हामी यहाँबाट फेरि अलाइनमेन्टमा गएर मिडिल गर्छौँ। ओके, तल पनि बस चारैतिरबाट बराबर हुन्छ यो गर्दाखेरि। अब यहाँ हामी जुन पहेँलो बटन देखिरहेछौँ, पहेँलो बटनलाई हामी के गर्छौँ, यतातिर सार्ने काम गर्छौँ। यसले के हुन्छ, बोर्डर बनाउने काम गर्छ। 3D border या होस् या जुन पनि बोर्डर होस्, यसले बनाउने काम गर्छ। जस्तै हेर्नुहोस्, अब म बोर्डर बनाएर देखाउँछु तपाईँलाई। हेर्नु यसरी बोर्डर बनाउन यसले सहयोग गर्छ। सो अब हामी यसमा के गर्छौँ, टेक्स्ट लेख्ने काम गर्छौँ। फर्स्ट अफ अल टेक्स्ट लेख्नको लागि हामी के गर्ने, इन्सर्टमा जाने। फर्स्टमा इन्सर्टमा गइसकेपछि यहाँनिर हामी हेर्न सक्छौँ वर्ड आर्टको अप्सन दिएको छ। वर्ड आर्टमा जाने, यहाँबाट हामी टेक्स्ट लिन्छौँ। टेक्स्ट लिइसकेपछि अब हामी के गर्छौँ, यसलाई यहाँ हामी कुन टेक्स्ट लिन खोजिरहेको छौँ त्यो टेक्स्ट लिने। जस्तै म डी लिन्छु। अब डी लिइसकेपछि यहाँ होममा गएर यसको हामी फन्ट नेम चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट नेम चेन्ज गर्नको लागि म अहिले सबभन्दा पहिले यो लिइसकेपछि लेटर लेखिसकेपछि अब हामी यहाँबाट यसलाई सिलेक्ट गर्छौँ। यहाँबाट सिलेक्ट गरिसकेपछि यहाँबाट हामी फन्ट चेन्ज गर्छौँ। फन्ट चेन्ज गरिसकेपछि टाइम्स न्यू रोमन फन्ट लिन्छु म। हेर्नुहोस्, हाम्रो फन्ट लेखिसक्यो। अब यसलाई हामी साइज ठुलो गर्छौँ। जस्तै अब यहाँबाट हामी साइज बढाउँछौँ लेटरको। ओके, यहाँबाट यसरी हामी बढाइदिने अनि यसलाई बिचमा राख्ने। ओके, जस्तै अब अझै बढाउँछु यसको साइज म, यो अझै सानो भयो हाम्रो, यसलाई अझै बढाउनु पर्नेछ, थोरै बढाउँछु अब। ओके, यतिसम्म बढाउनु भयो। अब यसलाई पनि हामी के गर्छौँ, त्यसपछि हामी अलाइनमेन्टमा जान्छौँ, सेप फर्मेटमा गएर अलाइनमेन्टमा गएर सेन्टर गर्छौँ। यो अब यहाँ सेन्टर गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भनेपछि यो र बाहिरको दुइटै सेलेक्ट हुनु पर्यो। सर्कल र लेटर सिलेक्ट गरेर त्यसपछि अलाइनमेन्टमा जाने, सेन्टर गर्ने। ओके, सेन्टर गरिसकेपछि यसलाई मिडिल गरिदिने। हेर्नुभयो, थोरै माथि सर्यो। अब हामी यसमा के गर्छौँ, यस लेख्छौँ। डिएसको लोगो बनाउँदैछौँ। सो त्यही भएर आज हामी यसमा फेरि अब यसकै डुप्लिकेट गर्दा नि हुन्छ, या त कन्ट्रोल डी गर्ने, नभएपछि फेरि त्यहाँबाट गएर लेख्नुपर्ने हुन्छ। यहाँ हामी यस लेख्छौँ। कन्ट्रोल डी गर्दाखेरि के हुन्छ भने एउटा फाइदा हामीलाई के हुन्छ, यो जुन हामीले यो साइज लिएको थियो पहिलाको जुन लेटर लिएको थियो त्यो बचिरहेको छ, त्यो बिग्रिँदैन। सो त्यही भएर हामी लिन्छौँ। अब जस्तै यो भयो, अब हामी यसलाई मिलाउने काम गर्ने। यहाँबाट हामी थोरै सानो बनाउँछौँ यसलाई। यहाँबाट होममा गएर यो लेटरलाई थोरै सानो बनाउने भयो। अब हामी यहाँ के गर्छौँ, अब डी छ नि, जुन डी हाम्रो छ, डी सेप। अब यहाँ सिलेक्ट गर्न त गाह्रो हुन्छ, त्यही भएर फर्मेटमा गएर यहाँबाट हामी सेलेक्ट पिन गरेर यहाँबाट हामी सेलेक्ट गर्न सक्छौँ, जुनलाई सेलेक्ट गर्नु छ त्यो सेलेक्ट गर्न सक्छौँ। र अब यहाँबाट हामी कलर चेन्ज गर्छौँ। ओके, टेक्स्ट कलर हामी चेन्ज गर्छौँ। टेक्स्ट कलरको लागि सेपमा जाने, सेपमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेप स्टाइल छ, यहाँ वर्ड आर्ट स्टाइल छ। वर्ड आर्ट स्टाइलमा गएर हामी यहाँबाट कलर चेन्ज गर्न सक्छौँ। जस्तै मैले रेड लिएँ, अब यसलाई म यसलाई येल्लो बनाउँछु, यसलाई म येल्लो कलर दिन्छु। हेर्नु भयो, यसरी हामी दिन सक्छौँ। अब हाम्रो एउटा काम के छ भनेपछि यहाँ हामी इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि हामी फेरि सेप फिलमा जाने, सेप फिलमा गएपछि एउटा बक्स लिने। बक्स लिइसकेपछि हामी के गर्छौँ भनेपछि यहाँनिर हामी यसरी ड्र गर्छौँ। ओके, यसरी ड्र गरिसकेपछि हामी सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिने, सेप फिलमा गएर नो फिल गरिदिने। ओके, ध्यान सरी सेप फिलमा गएर रेड गर्ने, जुन कलर हामीले डीको लिएको थियो नि त्यही कलर गर्नुपर्ने हुन्छ। ओके, हेर्नु अब हाम्रो सेप कति दामी देखिरहेछ। यहाँबाट थोरै सानो बनाउनु पर्ने हुन्छ, मिलाउनु पर्छ। अब हाम्रो सेप मिल्यो। अब एउटा काम भनेको के हो भनेपछि अब हामी दुइटैलाई जस्तै यो then यो, यहाँ हामी के गर्छौँ भनेपछि यो दुइटै वर्डलाई सिलेक्ट गर्छौँ, ठिक छ। योलाई अनि योलाई अनि यसलाई, यो तिनवटालाई सिलेक्ट गरेर हामी राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर यसलाई हामी पहिला ग्रुपिङ गर्छौँ। राइट क्लिक, then हामी यहाँबाट यहाँ ग्रुप हाम्रो छ, राइट क्लिक गरिसकेपछि ग्रुपिङ गर्ने। यो तिनवटालाई ग्रुपिङ गर्दाखेरि के एउटा हुन्छ भनेपछि हामी यो तिनवटालाई एकचोटि सार्न मिल्छ हामीले। जस्तै अब यो मिडिलमा हाल्नु पर्यो, अब मिडिलमा हाल्नको लागि हामी यसरी राख्छौँ। ओके, then अब हामी के गर्छौँ, यहाँबाट हामी एउटा सेप लिन्छौँ। सेप लिइसकेपछि अब होल पेजमा सेप राख्छौँ, ठिक छ। होल पेजको सेप राखिसकेपछि हामी के गर्छौँ, अब लास्ट एउटा काम छ हाम्रो, अब यसलाई हामी ब्याकतिर सेन्ड गर्छौँ। सेन्ड एज अ ब्याक, ब्याकमा सेन्ड गरिसक्यो। अब यसको कलर हामी अलि राम्रो राख्ने के, जस्तै यो छ, यो छ, यो ब्याकग्राउन्डको लागि भयो। हेर्नु नभएपछि यहाँबाट सेप फिलमा गएर हामी ग्रेडियन्ट पनि राख्न सक्छौँ या टेक्स्ट कलर पनि राख्न सक्छौँ, टेक्स्चर पनि राख्न सक्छौँ, जे पनि राख्न मिल्छ यसमा। मोर टेक्स्चर चाहियो भने मोर टेक्स्चर छ, आफैले बनाउन मिल्छ। अहिलेको लागि हामी यहाँबाट फिलबाट एउटा टेक्स्चर राख्छौँ। ओके, यहाँ टेक्स्चर छ, टेक्स्चरमा गएर म जस्तै यो राख्छु। हेर्नुहोस् कति राम्रो देखिरहेछ। यसरी हामी टेक्स्ट लोगो बनाउन सक्छौँ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद, फेरि मिल्नेछौँ यस्तै टाइपको नयाँ भिडियोमा।